काठमाडौँको गोकर्णेश्वरमा अवस्थित आकर्षक घर चक्रपथ रिङ रोडदेखि आउँदै हुनुहुन्छ भने पनि एकदमै नजिकैको डिस्टेन्समा अवस्थित गोकर्ण मन्दिरबाट पनि एकदमै नजिकैमा रहेको आकर्षक घर चाहिँ निकै सस्तो मूल्यमा बिक्रीमा आइसकेको छ। त्यसैले मौकाको फाइदा उठाउनुहोला। नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनुभएका सम्पूर्ण नेपाली मनलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ चाहिँ तपाईँहरूले खोजेभन्दा राम्रो र सोचेभन्दा निकै सस्तो मूल्यमा घर जग्गाहरू बिक्रीमा ल्याउने क्रममा आज यो हेर्न सक्नुहुनेछ। गोकर्णेश्वरमा अवस्थित रोडको गाडी चल्ने बाटोबाट 2 किता मात्रै भित्र यो 10 फुटे बाटो टच रहेको 2.5 तले 3 आना 1 पैसा क्षेत्रमा बनेको आकर्षक घर चाहिँ निकै सस्तो मूल्यमा बिक्रीमा आइसकेको छ। आउनुहोस्, अब यो घरको सम्पूर्ण विवरण विस्तृत रूपमा जानकारी दिने नै छु। त्यसको लागि भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला, सेयर गर्नुभएको छैन सेयर गर्नुहोला र लाइक गर्नुभएको छैन भने एउटा लाइक पनि गर्नुहोला है त। पहिले तपाईँलाई म बाटोको जानकारी दिन चाहेँ। यो अगाडिको चाहिँ यो रोडको गाडी चल्ने बाटो रहेको छ भने त्यहाँबाट 3 किता मात्रै भित्र अवस्थित यो 10 फुटे बाटो टच रहेको आकर्षक घर रहेको छ। हेर्नुहोस् त, यो भूकम्प पछि बनेको एकदमै बबाल लोकेसनमा हाइटमा रहेको, यहाँदेखि तपाईँले चारैतिरको सुन्दर भ्यू पनि हेर्न सक्नुहुनेछ। र तपाईँले यतापट्टि चाहिँ यहाँ चाहिँ तपाईँले दुई तिनवटा बाइक स्कुटीहरू पार्किङ गर्ने स्पेस पाउन सक्नुहुनेछ भने अब आउनुहोस्, म तपाईँलाई भित्र रुमहरूको दृश्य पनि देखाउन चाहेँ। यहाँ मुनि चाहिँ यो ग्राउन्ड फ्लोरमा चाहिँ रेन्टमा दिनुभएको छ, त्यही भएर मैले तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन पाइनँ। यो च्यानल गेट पाउन सक्नुहुनेछ भने अब आउनुहोस्, म तपाईँलाई माथिल्लो तलामा लिएर जाँदैछु। तपाईँले मुनि हेर्न सक्नुहुन्छ, मुनि राम्रो ग्रेनाइट टाइल पाउन सक्नुहुनेछ भने यो साइडमा यो स्टिलको रेलिङ रहेको छ। यतापट्टि राम्रो पेन्टिङ राख्नुभएको छ, सिम्पल कलर युज गर्नुभएको छ भने यहाँ चाहिँ तपाईँले ओपन स्पेस पाउन सक्नुहुनेछ। गमलाहरू फुलहरू सजाएर राख्नुभएको छ र यहाँबाट तपाईँले चारैतिरको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यो अगाडिको यो कोरिडोरको बाटो रह्यो र यो माइती नेपाल जाने बाटो रहेको छ है त। त्यो बाटोबाट जम्मा एक किता मात्रै यता रहेको घर। यहाँ आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले निकै ठुलो साइजको यो लिभिङ स्पेस पाउन सक्नुहुनेछ भने हेर्न सक्नुहुनेछ। एकदमै बवाल राख्नुभएको छ। यो झुमरको डेकोरेसनहरू हेर्न सक्नुहुन्छ र यो लाइटिङ कलरिङको कम्बिनेसन मिलाएर बनाएको आकर्षक घर। र आउनुहोस्, म तपाईँले यहाँको अर्को बेडरुमको दृश्य देखाउन चाहेँ। यो साइडमा हेर्न सक्नुहुन्छ, निकै ठुलो साइजको बेडरुम पाउन सक्नुहुनेछ। यतापट्टि यो पश्चिम साइडतिर झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ। र आउनुहोस्, तपाईँले यहाँको यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन चाहेँ। यो पनि निकै ठुलो साइजको रहेको छ। यो पछाडिपट्टि झ्याल राम्रो टाइल युज गर्नुभएको छ भने क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुम रहेको छ। र आउनुहोस्, तपाईँले यहाँको अर्को यो बेडरुमको दृश्य देखाउन चाहेँ। यो पनि निकै ठुलो साइजको बेडरुम रहेको छ। पूर्व साइडतिर झ्याल भएको कारणले गर्दा एकदमै उज्यालो ठुलो साइजको रुम तपाईँले देखि नै लिनुभयो। तपाईँलाई यीमध्ये कुन चाहिँ रुम मन पर्यो तल कमेन्टमा भन्न नबिर्सनु होला। अहिले म यो टप फ्लोरमा आइसकेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुनेछ, कौसी पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँबाट तपाईँले चारैतिरको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ। यहाँ फर्स्ट अफ अल म तपाईँलाई यहाँको मास्टर बेडरुम देखाउन चाहेँ। हेर्न सक्नुहुन्छ, निकै ठुलो साइजको यो मास्टर बेडरुम रहेको छ। यसमा चाहिँ माथि हेर्न सक्नुहुन्छ, फल सिलिङको डेकोरेसनदेखि लिएर एकदमै राम्रो बनाउनु भएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, सिम्पल कलर युज गर्नुभएको छ भने यो लाइटिङ र कलरिङको कम्बिनेसन मिलाएर बनाएको। यतापट्टि यो फर्निचरको स्पेस भयो, यतापट्टि यो सोफाको स्पेस भयो र यतापट्टि तपाईँले बाल्कनी पनि पाउन सक्नुहुनेछ। र यहाँबाट हेर्नुहोस् त, चारैतिरको भ्यू यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो पूर्व साइडतिर झ्याल र ढोका भएको कारणले गर्दाखेरि एकदमै उज्यालो, तपाईँले यहाँ चाहिँ लाइट बालिरहनु पर्दैन। यता पश्चिम साइडतिर पनि झ्याल रहेको छ, त्यहाँ पर्दा राख्नुभएको छ भने यहाँको अट्याच बाथरुम पनि देखाउन चाहेँ। अट्याच बाथरुम यहाँ रहेको छ, निकै ठुलो साइजको, पछाडिपट्टि झ्याल रहेको छ, एकदमै क्लिन चिटिक्कको यो अट्याच टोयलेट बाथरुम छ। हेरिरहनु भयो। यतापट्टि पनि तपाईँले फर्निचरको स्पेस पाउन सक्नुहुनेछ। अब यो टप फ्लोरमा चाहिँ दुईवटा ठुला ठुला रुमहरूमध्ये एउटा तपाईँले मास्टर बेडरुम पाउन सक्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले यो ठुलो किचन प्लस डाइनिङ सेटअप रहेको छ। हेर्न सक्नुहुन्छ, यो किचन स्ल्याब रह्यो, साइडमा राम्रो टाइल युज गर्नुभएको छ भने राम्रो कम्पनीको एउटा चिम्नी पनि पाउन सक्नुहुनेछ भने किचनका सामानहरू राख्नलाई प्रशस्त रूपमा र्याकहरू पनि पाउन सक्नुहुनेछ। र यहाँ तपाईँले 6 जना अट्ने क्यापेसिटी भएको यो डाइनिङ सेटअप पनि हेर्न सक्नुहुनेछ। र यो घरमा तातो चिसो पानीको व्यवस्था पनि रहेको छ, हेर्न सक्नुहुनेछ। एकदमै बबाल लोकेसनमा रहेको आकर्षक घर। अब म यो छतमा आइसकेको छु है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ छतमा आउँदा बित्तिकै तपाईँले टक्क यहाँ एउटा पानीको हेल ट्याङ्क पाउन सक्नुहुनेछ भने यहाँबाट हेर्नुहोस् त तपाईँले चारैतिर मनमोहक दृश्य हेर्न सक्नुहुनेछ। यतापट्टि यो कोरिडोरको बाटो रहेको छ। यो माइती नेपाल जाने बाटोबाट जम्मा एक किता मात्रै भित्र र यतापट्टि पनि दुई किता उता चाहिँ तपाईँले ठुलै रुरु गाडी चल्ने बाटो पाउन सक्नुहुनेछ। तपाईँहरूले यो घरको तलदेखि माथिसम्मको दृश्य त हेरिरहनु पक्कै पनि मन पर्यो होला। तपाईँहरूले मैले भिडियोमा राम्रोसँग देखाउन पाइने होला। यदि तपाईहरु यो फिल्डमा आएर हेर्नुभयो भने अवश्य पनि किन्नुहुनेछ, अवश्य पनि मन पराउनुहुन्छ। मन पराउनु भएन भने मलाई कमेन्टमा आएर भन्नुहोला। त्यसैले एकचोटि अवश्य भिजिट गर्न आउनुहोला। लोकेसनको कुरा हुन्छ भने सुरुमा नै बताइसकेको छु, एकदमै प्राइम लोकेसन भने पनि हुन्छ। काठमाडौँको चक्रपथ रिङ रोडदेखि आउँदा हुनुहुन्छ भने काठमाडौँको चक्रपथ रिङ रोड, चाबेल, बौद्ध, जोरपाटी, गोकर्णको मन्दिर, गोकर्ण मन्दिरबाट अलिकति अगाडि आउनुभयो भने माइती नेपाल जाने बाटो भनेर बोर्ड देख्नुहुनेछ। त्यो बोर्डबाट चट्ट आइसकेपछि एउटा ढलाने पुल आउँछ। ढलाने पुल क्रस गर्ने बित्तिकै त्यहाँबाट जम्मा 50 देखि 60 मिटरको डिस्टेन्समा अवस्थित यो आकर्षक घर। यो घर चाहिँ 3 आना 1 पैसा क्षेत्रफलमा बनेको, भूकम्प पछि बनेको एकदमै मजबुत, एकदमै बलियो घर। घरधनी आफै बस्ने भनेर तलदेखि माथिसम्म एकदमै जेन्युन क्वालिटीको सामानहरू युज गरेर बनाउनु भएको। यो घरमा टोटल तपाईँले 9वटा ठुला ठुला उज्याला उज्याला रुमहरू पाउन सक्नुहुनेछ भने तीमध्ये एउटा लिभिङ, दुईटा किचन र 3वटा टोयलेट बाथरुम रहेका छन्। तीमध्ये एउटा तपाईँले अट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ र एउटा मास्टर बेडरुम पनि रहेको छ। घरधनी आफै बस्ने भनेर तलदेखि माथिसम्म एकदमै जेन्युन क्वालिटीको सामानहरू युज गरेर बनाउनु भएको, तर अहिले अर्जेन्ट सेल गर्नुपर्ने भएकोले मूल्यको कुरा हुन्छ भने मात्र 1 करोड 60 लाखमा यस्तो प्राइम लोकेसनमा घर पाउँदा हुनुहुन्छ। त्यसमा तपाईँलाई अझै चाँडो लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। त्यसैले मौको फाइदा उठाउनुहोला। अब सर र तपाईँहरूलाई लोकेसन बताउन चाहेँ, काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 माइती नेपालमा अवस्थित रहेको छ। गोकर्ण मन्दिरबाट नजिकैको डिस्टेन्समा अवस्थित आकर्षक घर तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि हेर्नुहोस् त घरको लागि भन्ने नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।